Valid and reliable information, easy studying र त्यसबाट म्याक्सिमम आउटपुट प्राप्त गर्नका लागि यो मेरो च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मुकेश अधिकारी। यहाँ उल्लेखित भएका तीनवटा नियमहरू अपनाउन सक्नुभयो भने यो भिडियोबाट धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ। एक नम्बर, यो भिडियोलाई पज गर्नुहोस् र स्क्रिनमा उल्लेखित भएको प्रश्न र चारवटा अप्सनहरू पढ्नुहोस्। दुई नम्बर, त्यो प्रश्नको सबैभन्दा बेस्ट एन्सर छान्नुहोस्। तीन नम्बर, यो भिडियोलाई फेरि प्ले गर्नुहोस् र तपाईँले छान्नुभएको एन्सर र यहाँ उल्लेखित भएको एन्सरलाई म्याच गर्नुहोस् र यो प्रश्नको सबैभन्दा बेस्ट एन्सरको कारणसहितको समाधान पनि थाहा पाउनुहोस्। यो भिडियोमा हामी फ्यामिली प्लानिङसँग सम्बन्धित भएका 10वटा प्रश्नहरू र त्यसको कारणसहितको समाधानको बारेमा छलफल गर्नेछौँ। फर्स्ट नम्बर प्रश्नमा जाउँ अब। Which is not the major objective of family planning? A. To avoid unwanted birth. B. To regulate the intervals between pregnancies. C. To promote gender equality. D. To control the time at which births occur in relation to ages of the parent. यो भिडियोलाई स्टप गर्नुहोस् र यसको बेस्ट एन्सर छान्ने प्रयास गर्नुहोस्। यो प्रश्नले मुख्यतया के भनिरहेको छ भन्दाखेरि तलका मध्ये फ्यामिली प्लानिङको मुख्य अब्जेक्टिभ कुन होइन भनिरहेको छ। यो प्रश्नको समाधानमा जानुभन्दा सुरुमा फ्यामिली प्लानिङको मेजर अब्जेक्टिभहरूको बारेमा थाहा पाऊँ। हामीले चार पाँचवटा चिज सम्झिनै पर्ने हुन्छ। एक नम्बर चाहिँ भनेको नचाहेको बच्चा नपाउने, दुई नम्बर भनेको चाहेको बच्चा पाउने, तिन नम्बर चाहिँ भनेको दुईटा प्रेग्नेन्सी अथवा दुईटा बर्थको बिचमा एकदमै प्रपर खालको स्पेसिङ राख्ने, चार नम्बर चाहिँ भनेको त्यो परिवारलाई चाहिने जम्मा सन्तानको सङ्ख्याको प्लानिङ गर्ने, पाँच नम्बर चाहिँ भनेको त्यो परिवारको प्यारेन्टको एजको हिसाबले पनि बच्चा के बेलामा पाउँदा सही हुन्छ त्यो प्लानिङ गर्ने। यी खालका चिजहरू हामीले सम्झिनै पर्ने हुन्छ। अब यी खालको चिजहरू सम्झिसकेपछि अब यो चारवटा अप्सनमा जाने हो भने ए नम्बरले चाहिँ नचाहेको बच्चा नपाउने खालको भएकोले ए नम्बर एन्सर भएन। बी नम्बरमा जाने हो भने दुईवटा प्रेग्नेन्सीको बिचमा सडन ग्याप राख्ने खालको चिज छ, त्यो पनि बी नम्बर पनि भएन। डी नम्बरमा जाने हो भने चाहिँ प्यारेन्टको एजको हिसाबले बर्थको टाइमिङलाई कन्ट्रोल गर्ने खालको चिज छ, त्यो पनि भएन। र यसरी ए, बी र डी नभइसकेपछि चाहिँ यो प्रश्नको सबैभन्दा बेस्ट एन्सर चाहिँ सी हो। कारण यो पनि हो कि जेन्डर इक्वालिटी चाहिँ यो फ्यामिली प्लानिङको मुख्य लक्ष्यभित्र चाहिँ यो पर्दैन। त्यो भएर सबैभन्दा best answer, answer C. Second number प्रश्नमा जाउँ अब। Symptothermal method includes all of the following except A. Basal body temperature method, B. Coitus interruptus method, C. Cervical mucus method, D. Calendar method. यो भिडियोलाई स्टप गर्नुहोस् र यो प्रश्नको सबभन्दा बेस्ट अप्सन छान्ने प्रयास गर्नुहोस्। सेकेन्ड नम्बर प्रश्नको छलफलमा जाउँ अब। यो प्रश्नले मुख्यतया सिम्टोथर्मल मेथडभित्र कुन पर्दैन भन्ने खालको प्रश्न हो यो। यो प्रश्नको समाधान गर्नुभन्दा सुरुमा सिम्टोथर्मल मेथडभित्र के पर्छ अथवा सिम्टोथर्मल भनेको के हो त्यो बारेमा थाहा पाऊँ। सिम्टोथर्मल भन्ने शब्दलाई हामीले यदि चेक गऱ्यो भने सिम्टो भनेको सिम्टम अथवा साइन्स र थर्मलको सेन्स भनेको तापक्रम। थर्मल भइसक्ने बित्तिकै यो बेसल बडी टेम्परेचर तापक्रमसँग सम्बन्धित भएकोले यो ए नम्बर यसको एन्सर भएन। सी नम्बरमा जाने भने cervical mucus method. Cervical mucus मेथडको sense भनेको चाहिँ के हो भन्दाखेरि यदि फिमेल फर्टाइल छ भने त्यो बेलामा उसको सर्भिक्सबाट निस्केको फ्लुइड चाहिँ पातलो हुन्छ र धेरै मात्रामा चाहिँ हुन्छ भने यदि ऊ फर्टाइलको टाइम पिरियड छैन भने त्यो बेलामा उसको सर्भाइकल फ्लुइड चाहिँ अलिकति थिक र थोरै मात्रामा हुन्छ। यो पनि एक प्रकारको साइन सिम्टमभित्र पर्ने भएकोले यो सी नम्बर चाहिँ यसको सही एन्सर भएन। डी नम्बरमा क्यालेन्डर मेथडको बारेमा छलफल गर्ने हो भने यदि कुनै महिलाको नियमित हिसाबले 1 मन्थमा उसको चाहिँ मेन्स्ट्रुएसन साइकल भइरहेको छ भने त्यो बेलामा उसको 9 दिनदेखि 19 दिनसम्मको समयलाई चाहिँ हामी चाहिँ अनसेफ पिरियड भन्ने गर्छौँ र त्यो बेलामा चाहिँ अनसेफ खालको सेक्सुअल इन्टरकोर्स भयो भने चाहिँ ऊ अथवा त्यो महिला चाहिँ गर्भवती रहन सक्छ। त्यो भएको कारणले पनि यो पनि एउटा खालको चाहिँ सिम्टमभित्रै पर्ने भएकोले यी चारवटा अप्सनहरूमध्येको सबैभन्दा बेस्ट एन्सर चाहिँ बी हुन्छ। यो सिम्टोथर्मी अथवा सिम्टोथर्मल मेथडभित्र यो पर्दैन। यो कोइटस इन्टरप्टस मेथड भनेको चाहिँ यो सेक्सुअल इन्टरकोर्स भएको टाइममा चाहिँ पुरुषले आफ्नो वीर्यलाई बाहिर फ्याँक्ने मेथड हो। त्यो भएको कारणले गर्दाखेरि यो प्रश्नको सबैभन्दा बेस्ट एन्सर चाहिँ बी हुन्छ। थर्ड नम्बर प्रश्नमा जाउँ अब। All of the following are barrier methods of family planning except A. Diaphragm, B. Depo-Provera, C. Condom, D. Spermicidal gel. यो भिडियोलाई स्टप गर्नुहोस् र यो प्रश्नको सबैभन्दा बेस्ट अप्सन छान्ने प्रयास गर्नुहोस्। थर्ड नम्बर प्रश्नको समाधानमा जाउँ अब। यो प्रश्नले मुख्यतया तलका मध्ये फ्यामिली प्लानिङको ब्यारियर मेथडमा कुन पर्दैन भन्ने खालको प्रश्न हो। यो प्रश्नमा जानुभन्दा सुरुमा barrier methods of family planning भनेको चाहिँ के हो त्यो बारेमा अलिकति थाहा पाउँ। Barrier methods of family planning भन्नाले स्पर्म र ओभमको बिचमा मिलन हुन नदिने खालको मेथड्सहरूलाई चाहिँ हामी ब्यारियर मेथड भन्छौँ। ए नम्बरमा जाउँ, डायफ्राम। यो डायफ्राम भनेको फिमेलले प्रयोग गर्ने अस्थायी साधन हो र यसले चाहिँ स्पर्म र ओभमको बिचमा ब्यारियरको रूपमा काम गर्छ। त्यो भएर ए नम्बर यसको चाहिँ सही एन्सर भएन। सी नम्बरमा जाउँ। सी नम्बरको कन्डमले पनि स्पर्म र ओभमको बिचमा ब्यारियरको रूपमा काम गर्छ, त्यो पनि सी एन्सर भएन। अब रह्यो बी र डी अप्सन। त्यसपछि डी नम्बरमा जाउँ, स्पर्मिसाइडल जेल। स्पर्मिसाइडलको सेन्स भनेको चाहिँ स्पर्मलाई मार्ने केमिकल अथवा जेल। यो स्पर्मिसाइडलले स्पर्मलाई मारिदिने भएको कारणले स्पर्म र ओभमको बिचमा भेटघाट हुन पाएन, त्यो भएर यो स्पर्मिसाइडल पनि ब्यारियर मेथडभित्र पर्छ। ए, सी र डी चोइस नभइसकेपछि यो प्रश्नको सबैभन्दा बेस्ट आन्सर बी हुन्छ। यो बी चाहिँ ब्यारियर मेथडभित्र पर्दैन। त्यो भएर यो प्रश्नको सबैभन्दा बेस्ट एन्सर बी हो। 4 नम्बर प्रश्नमा जाउँ अब। Depo-Provera can be used in breastfeeding women. A. Soon after birth. B. Between 6 weeks and 6 months of birth. C. After 6 months of birth. D. After 1 year of birth. यो भिडियोलाई स्टप गर्नुहोस् र यो प्रश्नको सबैभन्दा बेस्ट अप्सन छान्ने प्रयास गर्नुहोस्। 4 नम्बर प्रश्नको समाधानमा जाउँ अब। 4 नम्बर प्रश्नले खास गरेर ब्रेस्ट फिडिङ महिलाले डिपोप्रोभेरा तलका मध्ये कुन समयमा प्रयोग गर्न सबैभन्दा उपयुक्त हुन्छ भन्ने खालको प्रश्न हो। विश्व स्वास्थ्य सङ्गठनको फ्यामिली प्लानिङ ह्यान्डबुक 2018 को रिकमेन्डेसन अनुसार यदि महिलाले बच्चा पाएको छ र स्तनपान चाहिँ गराइरहेको छ भने त्यो बेलामा चाहिँ उसले 6 हप्ता पार गरेपछि चाहिँ डिपोप्रोभेरा सुई लाउन सकिन्छ भनेर रिकमेन्डेसन गरेको छ। भने खाने चक्की अथवा कम्बाइन्ड ओरल पिल्सको सन्दर्भमा चाहिँ यदि महिला ब्रेस्ट फिडिङ गराइरहेको छ भने 6 महिना पार गरेपछि मात्रै स्तनपान गराउँदा राम्रो भनेर चाहिँ सल्लाह दिएको छ। त्यो भएको कारणले यो प्रश्नको सबैभन्दा बेस्ट एन्सर चाहिँ बी हुन्छ। 5 नम्बर प्रश्नमा जाउँ अब। The most common side effect of intrauterine contraceptive device is A. Abdominal pain, B. Uterine bleeding, C. Pelvic infection, D. All of the above. यो भिडियोलाई पज गर्नुहोस् र यो प्रश्नको सबभन्दा बेस्ट अप्सन छान्ने प्रयास गर्नुहोस्। नम्बर प्रश्नले इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइसको सबैभन्दा कमन साइड इफेक्ट के हो भनेर प्रश्न सोधिएको छ। चारवटा अप्सनहरूमा हेर्दाखेरि ए, बी र सी यो तिनवटै अप्सनहरू चाहिँ इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइसको साइड इफेक्टहरू हो। तर प्रश्नमा मोस्ट कमन साइड इफेक्ट भनेर सोधेको कारणले हामी डी अप्सन छान्न सक्दैनौँ। त्यसपछि हामी ए, बी र सीमा जाँदाखेरि सबैभन्दा धेरै मात्रामा सो हुने मोस्ट कमन साइड इफेक्ट भनेको चाहिँ युटेराइन ब्लिडिङ हो। त्यो भएर यो प्रश्नको सबैभन्दा बेस्ट एन्सर चाहिँ बी हुन्छ। 6 नम्बर प्रश्नमा जाउँ अब। The most common side effect of combined oral pills is A. Nausea, B. Headache, C. Breakthrough bleeding, D. Breast tenderness. यो भिडियोलाई पज गर्नुहोस् र यो प्रश्नको सबैभन्दा बेस्ट एन्सर छान्ने प्रयास गर्नुहोस्। 6 6 नम्बर प्रश्नले कम्बाइन्ड ओरल पिल्सको मोस्ट कमन साइड इफेक्ट के हो भन्ने प्रश्न हो। र यो चारवटा अप्सनहरू हेर्दाखेरि यो चारवटै अप्सनहरू चाहिँ कम्बाइन्ड ओरल पिल्सको साइड इफेक्टभित्र पर्छ। तर यो चारवटा अप्सनहरू मध्येको बेस्ट अप्सन छान्दाखेरि चाहिँ ब्रेक थ्रु ब्लिडिङ चाहिँ यसको सबैभन्दा बेस्ट अप्सन हुन्छ। ब्रेक थ्रु ब्लिडिङ भन्नाले चाहिँ दुईटा मेन्स्ट्रुएसन साइकलको बीच बीचमा पनि केही मात्रामा थोपा थोपा ब्लड अथवा स्पटिङको सम्भावना यो कम्बाइन्ड ओरल पिल्समा कमनली देखा पर्ने भएकोले यो प्रश्नको सबैभन्दा बेस्ट एन्सर चाहिँ एन्सर सी हुन्छ। 7 नम्बर प्रश्नमा जाउँ अब। Emergency contraceptive is recommended for use to prevent unwanted pregnancy in case of unprotected intercourse and it should be used A. Within 72 hours of unprotected intercourse, B. Within 120 hours of unprotected intercourse, C. As soon as possible within 5 days after unprotected intercourse, D. After 5 days of unprotected intercourse. यो भिडियोलाई पज गर्नुहोस् र यो प्रश्नको सबैभन्दा बेस्ट अप्सन छान्ने प्रयास गर्नुहोस्। यो प्रश्नले चाहिँ अनप्रोटेक्टेड इन्टरकोर्स भयो र त्यस्तो खालको इन्टरकोर्स चाहिँ बाट अनवान्टेड प्रेग्नेन्सीलाई रोक्नका लागि चाहिँ हामीले आकस्मिक गर्भ निरोधका साधनहरू प्रयोग गर्न सक्छौँ र त्यो चाहिँ कुन समयमा प्रयोग गर्न सही हुन्छ भन्ने खालको प्रश्न हो। चारवटा अप्सनहरूमा जाँदाखेरि चाहिँ विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन अनुसार असुरक्षित सम्पर्क भएको 120 घन्टामा आकस्मिक गर्भ निरोधको साधन प्रयोग गर्न सकिन्छ र साथसाथै जति सक्दो चाँडो प्रयोग गर्यो त्यो साधन चाहिँ त्यति नै बढी इफेक्टिभ मानिएको छ। र यो चारवटा अप्सनहरू हेर्दाखेरि चाहिँ ए र डी भन्ने अप्सन चाहिँ त्यो गाइडलाइन भन्दा नमिल्ने भएको कारणले ए र डी भन्ने अप्सन चाहिँ भएन र बी र सी भन्ने अप्सनमा छान्दाखेरि चाहिँ सी नम्बर अप्सन चाहिँ जति सक्दो चाँडो 5 दिन अथवा 120 घन्टाभित्र भनेको कारणले यो प्रश्नको सबैभन्दा बेस्ट एन्सर चाहिँ सी हुन्छ। 8 नम्बर प्रश्नमा जाउँ अब। Which of the following methods are immediately reversible? A. DMPA and pills, B. DMPA and implant, C. IUCD and DMPA, D. IUCD and implant. यो भिडियोलाई पज गर्नुहोस् र यो प्रश्नको सबैभन्दा बेस्ट अप्सन छान्ने प्रयास गर्नुहोस्। तलका मध्ये कुन साधन चाहिँ छोड्ने बित्तिकै पुनः गर्भवती रहन सक्ने सम्भावना उच्च हुन्छ भन्ने खालको प्रश्न हो। यो चारवटा अप्सनहरू हेर्दाखेरि चाहिँ डिपो प्रोभेराको केसमा यो डिपो भन्ने साधन चाहिँ लामो समयपछि अथवा लगाइसकेपछि छोड्यो भने पनि त्यो गर्भवती रहन सक्ने सम्भावना अथवा त्यो पुनः फर्किने सम्भावना चाहिँ केही मन्थ जति समय लाग्न सक्छ। त्यसो भएको कारणले ए, बी र सी अप्सन चाहिँ यो प्रश्नको सही एन्सर भएन र अब डी मात्रै अप्सन रह्यो, त्यो भएर यसको सबैभन्दा बेस्ट एन्सर डी हो। इन्ट्रायुट्राइन कन्ट्रासेप्टिभ डिभाइस र इम्प्लान्टलाई चाहिँ हामी लङ एक्टिङ रिभर्जिबल कन्ट्रासेप्टिभ पनि चाहिँ भन्ने गर्छौँ र यो दुईटा साधनहरू चाहिँ इमिडिएटली चाहिँ रिभर्जिबल हुन्छ। त्यो भएर यो प्रश्नको सबैभन्दा बेस्ट सही एन्सर चाहिँ डी हो। 9 नम्बर प्रश्न, Vasectomy becomes fully effective after dash months of operation. A. 1 month, B. 3 months, C. Immediately after operation, D. After 1 year of operation. यो भिडियोलाई पज गर्नुहोस् र यो प्रश्नको सबैभन्दा बेस्ट अप्सन छान्ने प्रयास गर्नुहोस्। 9 नम्बर प्रश्नको छलफलमा जाउँ अब। यो प्रश्नले मुख्यतया भ्यासेक्टोमी भइसकेपछि त्यो फुल्ली इफेक्टिभ हुनको लागि कति महिना समय लाग्न सक्छ भन्ने खालको प्रश्न हो। सामान्यतया भ्यासेक्टोमी नामक अपरेसनमा हामी भास डिफरेन्सलाई काट्ने काम गर्छौँ। भास डिफरेन्सको काम भनेको टेस्टिसमा भएको स्पर्मलाई चाहिँ ट्रान्सपोर्टेसन गर्ने काम गर्छ। भास डिफरेन्सलाई काटे तापनि सेमाइनल भेसिकल र त्यसदेखि बाहेकका स्ट्रक्चरहरूमा स्पर्म केही मात्रामा रहेको हुन्छ र त्यसो भएको कारणले त्यो स्पर्म पुरै खाली हुनको लागि 20 पटकसम्मको सम्पर्क अथवा 3 महिनासम्म अस्थायी साधन प्रयोग गर्ने हामी सल्लाह दिन्छौँ। त्यही भएर यो प्रश्नको सबैभन्दा बेस्ट एन्सर चाहिँ एन्सर बी 3 मन्थ हुन जान्छ।
10 नम्बर वा लास्ट प्रश्नमा जाउँ अब। It is the process of inserting a long thin tube containing lens into the abdomen followed by cutting or blocking fallopian tube. A. Minilap, B. Laparoscopy, C. Both A and B, D. Vasectomy. यो भिडियोलाई पज गर्नुहोस् र यो प्रश्नको सबैभन्दा बेस्ट अप्सन छान्ने प्रयास गर्नुहोस्। 10 नम्बर प्रश्नको छलफलमा जाउँ अब। यो प्रश्नले चाहिँ यो एक प्रकारको चाहिँ विधि हो जुन विधिमा चाहिँ एउटा लामो खालको थिन ट्युब जसमा लेन्स हुन्छ त्यो पेटभित्र छिराएर फ्यालोपियन ट्युबलाई काट्ने र अथवा ब्लक गर्ने काम गरिन्छ। त्यो विधिको नाम के हो भन्ने खालको प्रश्न हो। यो चारवटा अप्सनहरूमा हेर्दाखेरि डी नम्बर अप्सन भनेको भ्यासेक्टोमी अथवा भ्यास डिफरेन्सलाई काटिने भएकोले यो डी नम्बर अप्सन भएन। त्यसपछि ए र बी भनेको चाहिँ फिमेल स्टेरिलाइजेसनको हो यो। र ए र बी अप्सनहरूमध्येकोमा छान्दाखेरि चाहिँ ए नम्बर अप्सन भनेको यो मिनी ल्याप भनेको चाहिँ पेटमा सानो इन्सिजन दिएर त्यसपछि फ्यालोपियन ट्युबलाई तानेर अनि त्यसपछि हामी काटेर गरिने सर्जरी हो भने यो ल्यापेरोस्कोपीमा चाहिँ एक प्रकारको थिन लङ ट्युब चाहिँ पेटमा चाहिँ सानो प्वाल चाहिँ पारेर अनि फ्यालोपियन ट्युबलाई काट्ने अथवा ब्लक गर्ने काम गरिन्छ। त्यो भएको कारणले यो 10 नम्बर प्रश्नको सबैभन्दा बेस्ट अप्सन चाहिँ अप्सन बी हुन जान्छ। यो भिडियो वाच गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यस्तै खालका थप जानकारीहरू प्राप्त गर्नका लागि यो मेरो फेसबुक पेजमा लाइक गर्नुहोला र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।